नमस्कार। अहिले महिला भलिबलको प्रगति तथा खेलको प्रदर्शनले जो कोहीलाई लभाएको छ। हालसालै माल्दिभ्समा जारी पाँचवटा देशको छवटा क्लब बीचमा भएको काभा महिला क्लब स्तरीय च्याम्पियनसिप भलिबल प्रतियोगिता अपराजित नै नेपाल पुलिस क्लबले ट्रफी हात पारेको छ। पहिलो खेल उज्बेकिस्तानको होमो क्लबलाई 3-0 हराएको थियो भने संजोगवश फाइनलमा पनि होमो क्लब विरुद्ध नै खेल्नुपर्ने भयो र उत्कृष्ट नतिजा हात पार्यो। हात पार्नुका साथै व्यक्तिगत विधामा पनि नेपालले आफ्नो हारीमुहारी कायम नै राख्यो। व्यक्तिगत विधामा मोस्ट भ्यालुएबल प्लेयरमा उषा भण्डारी, बेस्ट मिडल ब्लकरमा सुमिता रेग्मी, बेस्ट लिब्रोमा शान्तिकला तामाङ तथा बेस्ट आउटसाइड हिटरमा उषा भण्डारीलाई नै हात पारिन्। पाँचवटा देशका छवटा क्लबबीच क्लब माल्दिभ्स, उज्बेकिस्तान, श्रीलङ्का, काजाकिस्तान जस्ता देशहरूका रहेका थिए। नेपालको टोलीको सरस्वती, पुनम, निता जस्ता स्टार खेलाडी सम्मिलित मजबुत टोली रहेको थियो। खेलाडी, प्रशिक्षक, फिजियो लगायतका सम्पूर्णमा इफोर्टले गर्दा यो नेपाल पुलिस क्लबले आफ्नो हात पारेको हो। महिला।